नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। रुरु महायज्ञको शनिबार आठौं दिन सम्पूर्ण भक्तजनहरूको उत्साहपूर्ण सहयोग र सहभागिता। सरस्वती माता माध्यमिक विद्यालय मालारानी डाँडा कटेरीमा शैक्षिक महोत्सव हुने कार्यक्रमको तयारी तीव्र गतिमा। शक्तिको आडमा सरकारी जग्गामा करोडौंको कारोबार, सार्वजनिक जग्गा फिर्ता भए पनि उद्योग भने हटाइएन। र प्रकाश स्मृति भलिबल उपाधि पुलिसलाई आर्मी क्लब 3-0 को सोझो सेटमा पराजित। समाचार अब विस्तारमा। चारधाम मध्येकै एक धाम मानिने गुल्मी जिल्लाको ऐतिहासिक तथा धार्मिक स्थल रुरुधाम रिडीमा सुरु भएको महायज्ञको शनिबार आठौं दिनको कार्य सम्पन्न भएको छ। गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गम स्थलमा पर्ने रुरु क्षेत्र धामको पहिचानलाई विश्व सामु पुर्याउने तथा त्यस क्षेत्रको विकासका लागि नेपालमै पहिलो पटक ऐतिहासिक महायज्ञ सञ्चालन भएको हो। ऐतिहासिक रुरु धार्मिक तथा सांस्कृतिक तुलादान महोत्सव एवं संगीतमय लीलामय श्रीमद् भागवत पितृमोक्ष विराट ज्ञान महायज्ञ 2076 भाद्र 28 गते नेपाल सरकारका परराष्ट्र मन्त्री तथा गुल्मी क्षेत्र नम्बर 1 का सांसद प्रदीप ज्ञवालीले उद्घाटन गर्नुभएको थियो। महायज्ञ सञ्चालन भएसँगै त्यस क्षेत्र अहिले महायज्ञमय भएको छ र हजारौं श्रद्धालुको आवत जावत तथा आगमनले रुरु क्षेत्र निकै उल्लासमय बनेको छ। महायज्ञको प्रमुख वाचक विश्वविख्यात श्रीमद् भागवत कथा प्रवक्ता बाल योगेश्वर महाराज श्री रहनु भएको छ। हजारौं भक्तजन तथा दैनिक जसो देशका प्रमुख विशिष्ट व्यक्तिहरूको सहभागिता महायज्ञमा भइरहने बताइएको छ। महायज्ञको व्यवस्थापन भारतको बनारसबाट पण्डितहरू आएर दैनिक पूजा भइरहेको छ। विशेष महत्व बोकेको रुरुधामलाई महायज्ञले विश्व सामु परिचित बनाउनेमा आफूहरू ढुक्क रहेको आयोजकको विश्वास रहेको छ। यति बेला पनि सबै मिलेर महायज्ञलाई सफल बनाउने समय भएकाले महायज्ञलाई सहयोगका लागि पनि आयोजकले आग्रह गरेको छ। स्थानीयहरूको पनि उत्साहपूर्ण सहयोग र सहभागिता रहेको बताउँदै रुरु क्षेत्रको विकास हुन सके जिल्लाले नै मुहार फेर्नेमा कुनै शङ्का नरहेको आयोजकको भनाइरहेको छ। अर्घाखाँची जिल्लाको मालारानी डाँडा कटेरीमा रहेको सरस्वती माता माध्यमिक विद्यालयमा शैक्षिक महोत्सव आयोजना हुने भएको छ। सरस्वती माता माध्यमिक विद्यालयलाई सुविधा सम्पन्न स्मार्ट विद्यालय तथा प्राविधिक शिक्षा सञ्चालनार्थ अर्घाखाँची मालारानी डाँडा कटेरी शैक्षिक तथा धार्मिक महोत्सव आयोजना गरिएको हो। महायज्ञ आउँदो असोज 12 गतेदेखि 18 गतेसम्म चल्ने महायज्ञ मूल समारोह समितिले जनाएको छ। महायज्ञको मिति नजिकिएसँगै तयारीलाई पनि तीव्रता दिएको छ। भेटघाट तथा त्यस क्षेत्रमा कार्यरत शिक्षक, कर्मचारी एवं शुभचिन्तक संघको अन्तर्क्रिया कार्यक्रमलाई तीव्रता दिएको महायज्ञ आयोजक मूल समारोह समितिले जनाएको छ। कार्यक्रमलाई सफल बनाउनका लागि शुक्रबार बैठक समेत बसिएको छ। योगेन्द्रनाथ भूषालको अध्यक्षतामा बसेको बैठकमा रम्भा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख दुर्गा प्रसाद अधिकारी, हुगी जनकल्याण माध्यमिक विद्यालय पाल्पाका शिक्षक प्रवीण पाठक, नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष नवराज भूषाल, मालारानी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष विष्णु प्रसाद भूषाल, मालारानी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य शोभाकर खनाल लगायतले मन्तव्य राख्नु भएको थियो। महायज्ञमा विराट धन धान्य महापर्व, पितृमुक्तिको पूजा, राष्ट्रिय कलाकारबाट भजन कीर्तन, झाँकी, श्रीमद् भागवत कथा प्रवचन, योग आयुर्वेद प्रवचन, गैदान, रुद्री पाठ, 84 पूजा, व्रतबन्ध जस्ता विविध कार्य गरिने आयोजकले बताएको छ। मालारानी गाउँपालिकाका कुनै पनि विद्यालयमा प्राविधिक शिक्षा छैन भने प्राविधिक शिक्षा सञ्चालनका लागि यसभन्दा अघि कुनै धार्मिक महोत्सवको पनि आयोजना नगरिएको बताइएको छ। महायज्ञ सफल बनाउन सबैलाई आफू सक्दो सहयोग गर्न सबैलाई आग्रह गरिएको छ। शक्तिको आडमा सार्वजनिक जग्गामा करोडौंको कारोबार भइरहेको छ। किर्ते गरी कब्जा गरिएको कपिलवस्तुको बाणगंगा नदीको सार्वजनिक जग्गा फिर्ता भए पनि त्यहाँ भएका उद्योगहरू भने अझै हटाइएको छैन। राजनीतिक आड र दबावका कारण सार्वजनिक जग्गामा रहेर दुई ठूला क्रसर उद्योग 5 वर्ष पुगिसक्दा समेत निर्बाध रूपमा सञ्चालन भइरहेका छन्। बाणगंगा नगरपालिका 8 स्थित बाणगंगा नदी किनारमा रहेको न्यू बाणगंगा क्रसर उद्योग र लुम्बिनी कंक्रिट उद्योगको जग्गा नेपाल सरकारको नाममा कायम भए पनि उद्योग भने निर्बाध रूपमा सञ्चालन भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भूमि सुधार आयोगको निर्देशनमा मालपोत कार्यालय कपिलवस्तुले दुवै क्रसर उद्योगको नाममा रहेको 20 बिघा 8 कट्ठा जग्गा खारेज गरी नेपाल सरकारको नाममा कायम गरेको थियो। 2071 साल माघ 15 गते बाणगंगा क्रसर उद्योग सञ्चालित रहेको मोतीपुर 4 ख को कित्ता नम्बर 752, 747 र 751 को सबै जग्गाको लालपूर्जा खारेज गरेको थियो। यसैगरी लुम्बिनी कंक्रिट उद्योगको नाममा लालपूर्जा रहेको मोतीपुर 4 ख को कित्ता नम्बर 749 र 753 नम्बरको जग्गा समेत खारेज गरी नेपाल सरकारको नाममा फिर्ता गरिएको थियो।
गएको 5 महिनामा दाङ जिल्लामा विभिन्न विपदमा परी 43 जनाको ज्यान गएको छ। त्यस्तै झण्डै 1 अर्ब बराबरको भौतिक क्षति भएको छ।
गएको वैशाखदेखि भदौ महिनासम्म विभिन्न विपदमा परेका 32 पुरुष र 11 जना महिलाको ज्यान गएको हो। सबैभन्दा धेरै पानीमा डुबेर ज्यान गएको छ। पानीमा डुबेर र बगेर मात्रै 5 महिनामा 23 जनाको ज्यान गएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ, जसमा बगेर 4 पुरुष र 1 महिलाको ज्यान गएको छ। त्यसैगरी पोखरी तथा कटुवामा डुबेर मात्र 11 पुरुष र 5 महिलाको ज्यान गएको कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकारी खिलानाथ दाहालले जानकारी दिनुभएको छ। खहरे खोलाले बगाउँदा 2 पुरुषको ज्यान गएको छ। आगलागीमा परी एक एक जना महिला पुरुषको ज्यान गएको छ भने करेन्ट लागेर 3 जनाको ज्यान गएको छ। यसैबीच दाङमा सर्पले टोकेर 4 जना पुरुष र 3 महिला गरी 7 जनाको ज्यान गएको छ। चट्याङका कारण 3 पुरुष र 1 महिलाको ज्यान गएको केन्द्रको तथ्याङ्कमा उल्लेख रहेको छ। यसैगरी काम गर्ने क्रममा सिमेन्ट उद्योगको प्लान्टबाट खसेर 3 जना र रुखबाट खसेर 1 जनाको ज्यान गएको छ। प्राकृतिक प्रकोपका कारण झण्डै 1 अर्बको भौतिक क्षति भएको छ। आगलागी, बाढी, वर्षा र हावाहुरीले 93 करोड 86 लाख 43,300 रुपैयाँ बराबरको आर्थिक नोक्सानी भएको केन्द्रले जनाएको छ। 62 घरगोठमा आगलागी हुँदा 91 करोड 38 लाख 95,300, बाढीबाट 1 करोड 47 लाख 9 हजार, वर्षाका कारण 75 लाख 83 हजार र हावाहुरीका कारण 24 लाख 56 हजार रुपैयाँको क्षति भएको छ। प्राकृतिक विपत्तिका कारण विभिन्न 123वटा घटना भएका छन्। तीमध्ये 60 घर पूर्ण रूपमा, 28 आंशिक, 26 गोठ, 9 भान्सा, 1 कटेरोमा क्षति पुर्याएको छ। ती घरका 250 जना व्यक्तिहरू विस्थापित भएका छन्।
ठगी गर्ने नयाँ शैली। ब्रोइलर कुखुराका चल्लालाई कालो मेहेन्दी लगाएर बेच्ने भारतीय 2 जना नागरिकलाई प्रहरीले पक्राउ गरेको छ।
ब्रोइलरको चल्लामा मेहेन्दी दलेर स्थानीय जातको चल्ला भन्दै बेचिरहेका उनीहरूलाई प्रहरीले शुक्रबार पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख हेमबहादुर शाहीका अनुसार सेतो चल्लालाई मेहेन्दी लगाएर कालो बनाउँदै गरेको अवस्थामा भारत रामपुरका मोहम्मद नाजिर र रसिफ अली पक्राउ परेका हुन्। उनका अनुसार कालो मेहेन्दी लगाउँदै गरेका र लगाइसकेका सहित करिब 100 जति चल्ला बरामद गरिएको छ। पक्राउ परेका दुवै प्रहरीको हिरासतमा रहेका छन्।
जसले विदेश छोडेर कृषि रोजे अहिले मालामाल भएका छन्। उनी भन्छन्, विदेशको चक्करमा 4 वर्ष भौतारिए, कहिले काठमाडौँ त कहिले दिल्ली धाउँदा पैसा नै उड्यो, पढाइ पनि बिग्रियो। 34 वर्षीय विष्णु थापाले आफ्नो नमिठो विगतलाई कोट्याए।
गलकोट नगरपालिका 7 मलमा टोकरीका थापालाई सुरुमा विक्रम सम्वत 2065 तिर कोरियाको मोहले तान्यो। स्नातकको पढाइ बीचमै छाडेर भाषा पढ्न थाले। कोरियाको सपना टुट्यो, मन जापानतिर गयो। जापानका लागि प्रयास गरे, काम भएन, पैसा पनि गयो। उनले भने, केही नलागेपछि 2 वर्ष दिल्लीमै बसेर भाँडा माझे, त्यसपछि घर फर्किए। सित्तैमा कसैले लान्छु भने पनि विदेश नजाने निर्णय लिएर थापा विक्रम सम्वत 2068मा घर फर्किए। उनी विदेशको सपना त्यागेर गाउँ फर्कदा छिमेक र टोलका युवाहरू भने कोही जापान त कोही अरबतिर भविष्य खोज्दै थिए। कहिले विदेश नजाने संकल्प गरेर म दिल्लीबाट घर आए। त्यति बेला मेरो साथमा रु 6000 मात्र थियो, थापाले भने। गाउँ आएपछि कृषिमा केही गर्ने सोच पलायो, व्यावसायिक बाख्रा पालनतिर लागे। उनले आफूसँग बचेको त्यही 6000बाट बाख्रा पालन सुरु गरे। दुईवटा बाख्राबाट सुरु गरेको व्यवसाय अहिले घुम्टे बाख्रा पालन फार्ममा परिणत भएको छ।
फार्ममा अहिले स्थानीय खरी, बोयर र जमुना पारी जातका गरी 60वटा बाख्रा रहेका छन्। फार्ममा उत्पादन भएका खसी बोका चलेको मूल्यमा स्थानीय बजारमै बिक्री हुने गरेको छ। खर्च कटाएर बाख्रा पालनबाट वार्षिक रु 5 लाख भन्दा बढी आमदानी हुने गरेको थापाले बताउँछन्। उनलाई बाख्रा पालन व्यवसायमा श्रीमती रिताको सहयोग र साथ रहेको छ। तत्कालीन जिल्ला पशु सेवा कार्यालय र गलकोट नगरपालिकाले पनि बाख्रा पालनमा अनुदान सहयोग उपलब्ध गराएका छन्। उन्नत जातको बोका राखेर बाख्रा पालन व्यवसायलाई थप विस्तार गर्ने योजना थापाको रहेको छ। गत वर्ष मलेसियाबाट फर्किएका निसीखोला गाउँपालिका 3 झिवा खोलाका राजमान बुढा पनि विदेशको रहर पूरा भएको बताउँछन्। प्रदेशी भूमिमा भोक निद्रा केही नभनी पसिना बगाउने व्यक्ति अहिले आफ्नै बारीमा लगाएको तरकारीमा भविष्य देखिरहेका छन्। 3 वर्ष बहराइन र 2 वर्ष मलेसियामा काम गर्दाका कष्टपूर्ण क्षण भने उनको सम्झनामा ताजै रहेका छन्। घरमा किराना व्यवसाय छ, तरकारी खेती गरेको छु, विदेशको जति कमाई यही छ उनले भने। थप कमाउने आशामा खाडी मुलुक चाहनुभएका व्यक्ति आखिरीमा घर फर्केर कृषिको व्यवसायीकरणतर्फ लागे। विदेशबाट फर्केर झिवा खोलामा कृषि फर्म गर्नेमा बुढा एक्लै होइनन्। बुढालाई कृषिमा सहयोग दिएका छन् सोही ठाउँका विमल शाहीले। शाही पनि अघिल्लो वर्ष नै दुबईबाट घर फर्किएका हुन्। एक वर्ष पनि दुबई नबसी फर्किएका शाही बुढा र अर्का स्थानीय श्यामबहादुर शाही मिलेर सामूहिक तरकारी खेती गरिरहेका छन्। भरतपुर महानगरपालिका 22 पटिहानीमा निर्माण भइरहेको umbrella street with sunset view भ्रमर वर्ष 2020 सँगै सञ्चालनमा आउने भएको छ। एक वर्ष अघिबाट थालिएको काम अन्तिम चरणमा पुगेको छ। चितवन राष्ट्रिय निकुञ्ज भएर बगेको राप्ती नदीको किनारमा रहेको रमणीय स्थलमा वन, वन्यजन्तु र सूर्यास्तको अवलोकनसँगै थारू समुदायको संस्कृतिसँग रमाउनका लागि स्ट्रिट निर्माण गरिएको हो। सो स्थानमा छातामुनि बसेर विभिन्न स्थानीय परिकारमा पर्यटक रमाउन पाउनेछन्। भरतपुर महानगरपालिका 22 का वडाध्यक्ष विष्णुराज महतोका अनुसार मुख्य एउटा र सहायक दुईवटा पानीका फोहोरा जडान गर्न बाँकी रहेको छ। यसैगरी छाता र त्यसमाथि रहने फाइबरको छानाका लागि बोलपत्र आह्वान भइसकेको छ। ती काम बाहेक अन्य काम अन्तिम अवस्थामा पुगेको उहाँले बताउनुभयो। सो ठाउँको राप्तीतर्फ 35 मिटर लम्बाइ र 18 मिटर चौडाइका तलमाथि गरी दुईवटा खण्ड रहेका छन्। त्यसको भुइँमा पोखरेली ढुङ्गा छापिएको छ। सोही ठाउँमा राखिने कुर्सीमा बसेर पर्यटकले निकुञ्जको दृश्यावलोकनमा रमाउँदै एकसिंगे गैंडा सहितका दुर्लभ वन्यजन्तु हेर्न सक्नेछन्। यसैगरी बाटोसँग जोडिएको 90 मिटर लामो र 12 मिटर चौडाइ रहेको ठाउँमा कन्क्रिट टाइल बिछाइएको छ। सो ठाउँमा 340वटा छाता र त्यसमुनि कुर्सी टेबल रहनेछन्। त्यसमाथि फाइबरको छाना रहनेछ। महतोका अनुसार 90 मिटर लामो भागमा 4 स्थानमा टापु बनाइएको छ भने बीच भागमा 16वटा फलामका बिजुलीका पोल गाडिएको छ। त्यसमाथिका खुला तारको सट्टामा प्लास्टिक बेरिएको तार राखिएको छ। प्रवेशद्वारमा चौकीदार कक्ष, टिकट कक्ष, शौचालय निर्माण गरिएको छ। सो स्थानमा 10वटा फ्रेममा थारूका संस्कृति झल्किने वस्तु राखिएका छन्। काम सम्पन्न गर्न रु 4 करोड 50 लाख खर्च हुने अनुमान गरिएको महतोले बताउनुभयो। सो कामका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले रु 1 करोड निकासा गरिसकेको छ। थप रकमको आश्वासनमा समेत रहेको भन्दै उहाँले अपुग रकम महानगरपालिका र वडा कार्यालयले जुटाउने बताउनुभयो। यही डिसेम्बरसम्ममा काम सम्पन्न गरी स्ट्रिट सञ्चालनमा ल्याउन लागि उहाँले जानकारी दिनुभएको छ। नेपाल आयल निगमले खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य घटाएको छ। निगमले प्रति सिलिन्डर ग्यासको मूल्य 25 रुपैयाँले घटाएको हो। निगमका प्रवक्ता वीरेन्द्र गोइतले ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपैयाँले घटाएको जानकारी दिनुभएको छ। अब काठमाडौँ उपत्यकामा उपभोक्ताले ग्यासमा प्रति सिलिन्डर 1350 रुपैयाँ तिर्नुपर्नेछ। त्यस्तै निगमले बाह्य हवाई उडानतर्फ इन्धनको मूल्य प्रति किलो लिटर $50ले घटाएको छ। अब हवाई इन्धन बाह्यतर्फ प्रति किलो लिटर $1000 पर्नेछ। निगमले यसअघि डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य प्रति लिटर 2 रुपैयाँले घटाएको थियो। पाइपलाइन मार्फत डिजेल आउन थालेपछि पेट्रोलियम पदार्थको मूल्य घटाइए पनि हवाई इन्धन र ग्यासको मूल्य यथावत राखिएको थियो। रेसुङ्गा समाचारमा एक मौसम सम्बन्धी जानकारी। नेपालबाट मनसुन अन्त्य हुने समय नजिकिँदै गर्दा मनसुनी न्यूनचापीय रेखा औसतभन्दा केही दक्षिणतर्फ सरेकाले मनसुनको समय लम्बिने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
भारतको मध्य प्रदेशको उत्तर पश्चिमी भागमा र उत्तर प्रदेशको दक्षिणी भागमा एउटा न्यूनचापीय प्रणाली विकसित भएकाले अझै वर्षाको सम्भावना रहेको मौसमविद शान्ति कडेलले बताउनु भएको छ। यस वर्ष औसतभन्दा मनसुनको समय लम्बिने सम्भावना रहेको छ, उहाँले भन्नुभयो। मनसुनको समय लम्बिए पनि भारी वर्षाको सम्भावना भने छैन। छोटो समयमा हल्कादेखि मध्यम हुने मौसमविदको भनाइरहेको छ। शनिबार राति देशका मध्य र पूर्वी भूभागमा सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। आइतबार देशभरि सामान्यदेखि पूर्ण बदली रही देशका धेरैजसो स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। सोमबार देशभरि सामान्य बदली रही केही स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको साथै पूर्वका पहाडी भेगमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। यस्तै महाशाखाले आगामी 24 घण्टाको मौसम पूर्वानुमान जारी गर्दै देशका मध्य र पूर्वी भूभागका केही स्थानमा र पश्चिमी भूभागका केही स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले पहाडी भूभागमा पहिरो जान सक्ने तथा नदीमा पानीको बहाव बढ्न सक्ने सम्भावना रहेकोले सतर्कता अपनाउन पनि आग्रह गरेको छ। अन्त्यमा आए खेल समाचार। विभागीय टिम नेपाल पुलिस क्लबले अर्को विभागीय टिम त्रिभुवन आर्मीलाई पराजित गर्दै पहिलो संस्करणको प्रकाश दाहाल स्मृति प्रगतिशील खुल्ला पुरुष भलिबल प्रतियोगिताको उपाधि जितेको छ।
नयाँ बस पार्कमा शनिबार भएको फाइनलमा आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो। फाइनल भिडन्तमा पुलिसले आर्मीलाई 25-22 को सोझो सेटमा पराजित गर्यो। आर्मी स्टार खेलाडी मानबहादुर श्रेष्ठ बिना कोर्टमा उत्रिएको थियो। चोटका कारण मानबहादुरले जारी प्रतियोगिता खेल्न सकेनन्। ओपन स्पाइकर श्रेष्ठ सोमबार भएको खेलका दौरान घाइते भएका थिए, तर सोमबार भएको फाइनल खेल भने वर्षाका कारण तेस्रो सेट चलिरहँदा स्थगित भएको थियो। सोमबार नै तय भएको फाइनल खेलका दौरान वर्षाले प्रभावित हुँदा पुनः शनिबार खेलाइएको थियो। सोमबारको फाइनलका दौरान मानबहादुर चोट बोक्न पुगे, त्यसको मूल्य शनिबारका फाइनलमा आर्मीले चुकाउन पुग्यो। सोमबार वर्षाले खेल रद्द हुनु अघि पहिलो सेट आर्मीले 25-23, दोस्रो सेट पुलिसले 25-20 र तेस्रो सेट आर्मीले 23-19 बनाएको अवस्थामा भीषण वर्षा भएको थियो। शनिबार भने आर्मीमाथि पुलिस पूर्ण रूपमा हावी भयो। फाइनल जितेसँगै पुलिसले 5 लाख नगद हात पार्यो। यस्तै पुलिसले आर्मीसँग प्रधान सेनापति कप भलिबलको फाइनल बेहोरेको हारको बदला समेत लिन सफल भयो। उपविजेता बनेको आर्मीले 3 लाखमा चित्त बुझाउन पुग्यो। प्रगतिशील युवा नेपालको आयोजनामा भएको प्रतियोगितामा गण्डकी प्रदेश तेस्रो भएको थियो। गत सोमबार भएको खेलमा विभागीय टिम एपीएफ क्लबलाई 3-2 को सेटमा पराजित गर्दै गण्डकी तेस्रो भएको हो। तेस्रो बनेको गण्डकीले 1 लाख र चौथो एपीएफले 50,000 रुपियाँ प्राप्त गरे। प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको थियो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। रुरु महायज्ञको शनिबार आठौं दिन सम्पूर्ण भक्तजनहरूको उत्साहपूर्ण सहयोग र सहभागिता। सरस्वती माता माध्यमिक विद्यालय मालारानी डाँडा कटेरीमा शैक्षिक महोत्सव हुने कार्यक्रमको तयारी तीव्र गतिमा। शक्तिको आडमा सरकारी जग्गामा करोडौंको कारोबार, सार्वजनिक जग्गा फिर्ता भए पनि उद्योग भने हटाइएन। र प्रकाश स्मृति भलिबल उपाधि पुलिसलाई आर्मी क्लब 3-0 को सोझो सेटमा पराजित। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।